नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बिम्स्टेक सदस्य राष्ट्रहरुको चौथो शिखर सम्मेलनमा यसपटक बिम्स्टेक ग्रिडलाई उच्च महत्व दिने भएको छ। द्विपक्षीय एवं बहुपक्षीय सम्बन्धलाई महत्व दिँदै बिम्स्टेक सदस्य राष्ट्रहरुको क्षमता र उत्पादन विस्तारका लागि पनि महत्वपूर्ण अभियानको आरम्भ गर्ने भएको छ।
बिम्स्टेकमा आवद्ध राष्ट्रहरुबीच धेरै विषयमा समानता भए पनि समस्या समाधानमा भने अझै पनि एक ढिक्का प्रयास हुन बाँकी नै छन्। काठमाडौं सम्मेलन त्यही कमजोरी खोज्ने विषयमा केन्द्रित रहँदा धेरै मुद्दाहरूमा साझा अवधारणा पनि बन्ने अवस्था देखिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। बिम्स्टेक सचिव स्तरीय बैठकद्वारा बिम्स्टेक ग्रिडबारे चौथो सम्मेलनमा हस्ताक्षर गर्ने निर्णय, पहिलो पटक वडापत्र सार्वजनिक गर्ने बारेमा छलफल।
Will pave the way for further cooperation in energy sector among the member states.
बिम्स्टेक सम्मेलनका क्रममा विभिन्न देशसँग द्विपक्षीय समाजदारी गर्ने प्रधानमन्त्री ओलीद्वारा जानकारी। नेपालले आर्थिक समृद्धि हासिल गर्ने मार्गमा सम्मेलन फलदायी हुने।
दक्षिण पूर्वी एसियाली मुलुकहरूसँग नेपालले पहुँच विस्तार गर्ने।
बिम्स्टेकमा सहभागी हुन म्यानमारका राष्ट्रपति काठमाडौँमा, म्यानमार र श्रीलंकाका राष्ट्रपतिबाट हुने लुम्बिनी भ्रमणका लागि सुरक्षा कडा, कपिलवस्तु झकी झकाउ पारियो।
बिम्स्टेक सम्मेलनमा आउने विभिन्न पाहुनाको सुरक्षा जिम्मेवारी नेपाली सेनालाई। चार घेरामा सुरक्षाको व्यवस्था। काठमाडौँ उपत्यकामा 18,000 सुरक्षाकर्मी परिचालन।
सबै सुरक्षा व्यवस्थाहरूको काम पूर्ण भइसकेको छ।
सप्तकोशी नदीमा आएको बाढीले सप्तरीका 500 घर डुबानमा, बस्तीमा 5 देखि 7 फिटसम्म पानी पसेपछि स्थानीयवासी त्रास।
अहिलेसम्म यहाँ नगर प्रमुख पनि या नगरका कोही मान्छे आएको छैन।
र 18औं एसियाली खेलकुदमा नेपाल पदकको नजिक उभियो। प्याराग्लाइडिङको चौथो चरणको खेल सकिँदा नेपाल दोस्रो स्थानमा, पुरुष भलिबलमा पहिलो जित दर्ता।
हामी निरन्तर न्युजमा छौँ। आर्थिक तथा प्राविधिक सहकार्यका लागि बंगालको खाडीको प्रयास बिम्स्टेकको 19औं सचिव स्तरीय बैठकले बिम्स्टेक ग्रिडबारे चौथो सम्मेलनमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। बिम्स्टेक सम्मेलनमा छलफल हुने एजेन्डाको विषयमा भएको छलफलमा मुख्य 16वटा एजेन्डाका बारेमा छलफल गर्दै अन्तर्देशीय बिम्स्टेक ग्रिडबारे हस्ताक्षर गर्ने निर्णय गरिएको हो। कनेक्टिभिटी, कृषि, गरिबी निवारण, जनस्वास्थ्य, काउन्टर आतंकवाद र अपराधका विषयमा समेत छलफल भएको थियो। त्यसैगरी बैठकमा बिम्स्टेकको आफ्नै घोषणापत्र जारी गर्ने विषयमा समेत छलफल भएको र चौथो सम्मेलनपछि पहिलो पटक घोषणापत्र जारी गर्ने समेत निर्णय लिएको छ।
Meeting discussed on the process for developing rules of procedures of the BIMSTEC mechanism. The senior official meeting also recommended for signature the Memorandum of Understanding for the establishment of BIMSTEC grid interconnections, which will be signed during the summit. This MOU, it is expected that will pave the way for further cooperation in energy sector among the member states in the BIMSTEC region.
साथै बैठकले बिम्स्टेक सम्मेलनलाई थप प्रभावकारी बनाउने विषयमा समेत छलफल गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बिम्स्टेकको चौथो शिखर सम्मेलनबारे संसदलाई जानकारी गराउनु भएको छ। आज प्रधानमन्त्री ओलीले बसेको संसद बैठकमा बिम्स्टेक सम्मेलनको उद्देश्य, प्राथमिकता र छलफलका एजेन्डाबारे जानकारी दिनुभएको हो। शिखर सम्मेलनका लागि शान्त, समृद्धि र दिगोपनतर्फ उन्मुख बंगालको खाडी भन्ने नारा तय गरिएको जानकारी गराउँदै प्रधानमन्त्री ओलीले सम्मेलनले आर्थिक एकीकरण, कनेक्टिभिटी र बुद्धिस्ट सर्किटको पहुँच विस्तार गर्ने लक्ष्य लिएको अवगत गराउनुभयो।
आर्थिक एकीकरण, यातायात सम्पर्कको सञ्जाल, बुद्धिस्ट सर्किट मार्फत बङ्गालको खाडी र दक्षिण पूर्वी एसियाली मुलुकहरूसँग नेपालले पहुँच विस्तार गर्ने यस सम्मेलनबाट अपेक्षा राखेको छ।
बिम्स्टेकको 14वटा प्राथमिकताका क्षेत्र रहे पनि यसपटक ब्लू र माउन्टेन इकोनोमी थपेर 16वटा बनाइएको भन्दै प्रधानमन्त्री ओलीले सम्मेलनका क्रममा नेपालले विभिन्न देशसँग द्विपक्षीय समझदारी गर्ने जानकारी पनि दिनुभयो। नेपालले आर्थिक समृद्धि हासिल गर्ने मार्गमा सम्मेलन फलदायी हुने उहाँको विश्वास थियो।
यो शिखर सम्मेलन सभामुख महोदय, संविधान कार्यान्वयन र तिनै तहको निर्वाचन सम्पन्न भएपछि नयाँ सरकारले आयोजना गरेको पहिलो यस प्रकारको क्षेत्रीय शिखर सम्मेलन हो।
बिम्स्टेकलाई औपचारिकता दिने भन्दा पनि क्षेत्रीय विकास र विस्तारका लागि उपयोगी बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभएका प्रधानमन्त्रीले सम्मेलनमा बिम्स्टेकको बडापत्र पनि बनाइने जानकारी गराउनुभयो। स्मृति, 14 र 15 गते हुन गइरहेको बिम्स्टेकका लागि यति बेला काठमाडौँ राजधानी निकै झकिझकाउ बनाइएको छ। प्रधानमन्त्रीको विभिन्न स्लोगन सहित राखिएका बोर्डहरू विभिन्न ठाउँमा राखिएका छन् भने सडक मर्मतदेखि लिएर निकै तामझामका साथ आजदेखि सुरुवात भएको उच्च पदाधिकारीहरू आउने पाहुनालाई स्वागतका लागि निकै तयारी गरिएको छ।
सरसर्ती हेर्दा नेपाल बिम्स्टेक सम्मेलनको अध्यक्ष राष्ट्रको हैसियतले अहिलेसम्मको तयारीलाई हेर्दाखेरि नेपालले यसपटकको बिम्स्टेक सम्मेलनलाई साँच्चीकै सार्थक तुल्याउँछौ भन्ने हिसाबले त्यस किसिमको तयारी देखाएको छ। र सुरक्षा व्यवस्थाको हिसाबमा कुरा गर्नुपर्दा पनि सरकारले त्यस हिसाबले नै सम्पूर्ण सुरक्षा निकायलाई निर्देशन दिइसकेको अवस्था छ। अब यसबीचमा जुन एउटा फ्री ट्रेड एग्रिमेन्टको कुरा चलिरहेको थियो, यसभन्दा अगाडि बिम्स्टेक सम्मेलनमा जाँदै गर्दा नजिकै गर्दाखेरि चाहिँ नि बिम्स्टेकमा सम्मिलित 7वटा दक्षिण एसियाली राष्ट्रहरूबीच फ्री ट्रेड एग्रिमेन्ट गरिने भनिएको थियो, तर विभिन्न कारणवश त्यो एग्रिमेन्ट हुन नपाउने भएको छ यसपालि। यद्यपि त्यो एग्रिमेन्ट भन्दा बाहेक अन्य जति पनि बुँदाहरूमा सहमति जुटाउनेतर्फ देशले एजेन्डा लिएको छ, त्यसमा त आवश्यक कुराकानी होला नै, छलफल होला र कार्यान्वयनको पक्षमा पनि यसपटक भने धेरैले आवाज उठाएको छ, किनभने पहिले पहिले जुन किसिमले सम्मेलन हुन्थ्यो, सम्मेलन भइसकेपछि रिट्रिट भइसकेपछि सबै आफ्नो देश फर्कने, तर सम्मेलनमा भएका सहमतिहरू कार्यान्वयन गराउनको लागि पनि निकै कसरत गर्नुपर्ने, कार्यान्वयनमा नआउने र त्यो सम्मेलनका निर्णयहरू स्वत बिलाएर जाने अवस्था छ।
पक्कै पनि र बिम्स्टेकको जस्तो 14वटा जुन प्राथमिकतामा क्षेत्र रहे पनि यसपटक ब्लू र माउन्टेनलाई जोडेर 16वटा जुन बुँदा तय भएको छ, हामी आशा गर्न सक्छौँ यसपालिको बैठक शिखर सम्मेलनले भने पक्कै पनि उपयोगी दिनेछ, फलदायी हुनेछ, राष्ट्रको हितमा नै कार्यान्वयनमा आउनेछ भनेर हामी आशा गर्न सक्छौँ। स्मृति, अब बाँकी न्युज। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिम्स्टेकको चौथो बैठकमा सहभागी हुन म्यानमारका राष्ट्रपति मेन्ट काठमाडौँ आउनुभएको छ। आज अपराह्न युभी 708 विशेष विमानबाट म्यानमारका राष्ट्रपति मेन्ट काठमाडौँ अवतरण गर्नुभएको हो। राष्ट्रपति मेन्टलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुका साथै सेनाको एक टुकडीले सम्मान गारत दिएको थियो। मेन्ट भोलि भगवान गौतम बुद्धको जन्मस्थली लुम्बिनी पुगेर विशेष पूजा गर्नुहुने कार्यक्रम रहेको छ। यसैबीच देशको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका नियमित उडानहरू मंगलबारदेखि नै प्रभावित हुने भएको छ। बुधबार दुई मुलुकका सरकार तथा राष्ट्र प्रमुखहरू नेपाल आउँदैछन्। बिहान 8 बजे भुटानका प्रधान न्यायाधीश तथा अन्तरिम मन्त्री परिषदका प्रमुख सल्लाहकार छिरिङ वङचुक तथा दिउँसो 2:30 बजे श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना नेपाल आइपुग्नेछन्। उनीहरूको आगमनको समयमा आधा घण्टा विमानस्थलको नियमित उडान बन्द रहनेछ। सम्मेलनकै दिन अर्थात् बिहिबार बिहान तीन मुलुकका सरकार प्रमुख नेपाल आइपुग्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र थाइल्याण्डका प्रधानमन्त्री प्रायुत चान ओचाको अवतरणका क्रममा बिहान 2.5 घण्टा विमानस्थलको नियमित उडान बन्द रहनेछ।
हामी निरन्तर न्युजमा छौँ। बिम्स्टेक सम्मेलनमा सहभागी हुने क्रममा श्रीलङ्का र म्यानमारका राष्ट्रपतिले गौतम बुद्ध जन्मस्थल लुम्बिनी पनि भ्रमण गर्ने हुने भएको छ, जसका लागि लुम्बिनीको तयारी अन्तिम चरणमा पुर्याइएको छ। लुम्बिनीमा सरसफाईदेखि लिएर सिँगारिने काम तीव्र रूपमा अगाडि बढाइएको लुम्बिनी विकास कोषले जनाएको छ। एक रिपोर्ट।
सम्मेलन सुरु हुनु अघि भदौ 13 गते म्यानमारको राष्ट्रपति विन मिन्ट र सम्मेलन समापन भएपछि भदौ 16 गते श्रीलंकाका राष्ट्रपति मैत्रीपाल सिरिसेना लुम्बिनी भ्रमणमा आउने हुनुभएको छ। सम्मेलन सुरु हुन अघि लुम्बिनी भ्रमणमा आउने म्यानमारका राष्ट्रपति काठमाडौँबाट चार्टर विमानबाट भैरवा स्थित गौतम बुद्ध विमानस्थलमा र त्यहाँबाट हेलिकप्टर मार्फत लुम्बिनी जाने कार्यक्रम तय भएको छ।
उहाँ लुम्बिनी पुगे पश्चात मायादेवी मन्दिरको अवलोकन र पूजाआजा गर्ने कार्यक्रम रहेको छ। मन्दिर परिसरमा उहाँलाई लुम्बिनीको गुरु योजनाबारे ब्रिफिङ गर्ने कार्यक्रम पनि रहेको लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराईले जानकारी दिनुभयो।
लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यू लगायत एक दुईजना हामी गाइडहरू, पुरातत्वविद गाइडहरू मायादेवी मन्दिरमा गाइड गर्दै मायादेवी मन्दिर परिसरमा हामी घुमाउँछौँ, ब्रिफिङ गर्छौँ र पिपलको फेदमा, मायादेवी मन्दिरको दक्षिणपट्टि रहेको पिपलको फेदमा उहाँहरूले आफ्नो विधि परम्परा अनुसार पूजाआजा गर्नुहुन्छ। म्यानमारका राष्ट्रपतिज्यूको पूजा अर्चना म्यानमारका भन्ते लगायत नेपाली भन्ते, त्यसै गरी श्रीलङ्काका राष्ट्रपतिज्यूहरूलाई श्रीलङ्का भन्ते लगायत नेपाली भन्तेहरूले पनि पूजाआजा गराउनुहुन्छ।
त्यस्तै सम्मेलन समापन पछि लुम्बिनी भ्रमणमा आउने श्रीलङ्काका राष्ट्रपति पनि सोही अनुसार काठमाडौँबाट चार्टर विमानबाट भैरवा स्थित गौतम बुद्ध विमानस्थलमा आउने र त्यहाँबाट हेलिकप्टर मार्फत लुम्बिनी पुग्नुहुने भएको छ। त्यसपछि उहाँले मायादेवी मन्दिर अवलोकनपछि पूजाआजा गर्ने र उहाँलाई पनि लुम्बिनीबारे ब्रिफिङ गरिने कार्यक्रम तय भएको छ। त्यसपश्चात श्रीलङ्काद्वारा निर्मित गेस्ट हाउसको अवलोकनको साथै त्यहाँ वृक्षारोपणको कार्यक्रम पनि गरिने भएको छ। विदेशी राष्ट्रपतिहरूको स्वागतको लागि लुम्बिनी विकास कोषले व्यापक तयारी गरिरहेको छ। विशिष्ट पाहुनाहरू लुम्बिनी आउने भएपछि सुरक्षा व्यवस्था पनि कडा पारिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिनुभयो। उहाँले लुम्बिनी भ्रमण गर्न आउन लागेका दुवै देशका राष्ट्रपतिहरूको सुरक्षामा कुनै पनि कमी नहुने दावी गर्नुभएको छ।
उहाँ भिभिआइपीको यस लुम्बिनी भ्रमणको सवालमा हामीले सुरक्षा थ्रेट मूल्याङ्कन गरेका छौँ र मूल्याङ्कन अनुसार नै हामीले त्यसलाई निवारण गर्नको लागि, रोक्नको लागि चाहिँ विशेष गरी हामीले सुरक्षा कर्मीहरूलाई चाहिँ परिचालन गर्नेछौँ र गरिसकेको पनि अवस्था छ। विशेष गरी हामीले यो नेपाली सेनाको करिब करिब 500-600 को हाराहारीमा डिप्लोइमेन्ट गरेका छौँ भने त्यति नै सङ्ख्यामा हामीले एपिएफको सशस्त्र प्रहरीको पनि डिप्लोइमेन्ट गर्नेछौँ र नेपाल प्रहरीको त झन् फ्रन्ट लाइनमा रहेर उहाँहरूले चाहिँ सेक्युरिटी दिने हो। त्यो कामको लागि पनि हामी करिब करिब 600 जना र ओभरअलमा हामी 1500देखि 1600को हाराहारीमा यो सुरक्षा कर्मीहरू मोबिलाइज गर्नेछौँ।
प्रमुख जिल्ला अधिकारी राणा मगरका अनुसार राष्ट्रपति द्वयलाई भिआइपी सुरक्षा दिइने बताउनुभयो। सुरक्षा समितिको बैठकबाट सुरक्षा योजना तयार भएर कार्यान्वयनमा आइसकेको र लुम्बिनीमा उनीहरूको लागि सुरक्षा थ्रेटको विश्लेषण गर्दै सोही अनुसार सुरक्षा प्रबन्ध मिलाइएको पनि बताउनुभयो। बौद्धमार्गी मुलुकहरू म्यानमार र श्रीलङ्काले लुम्बिनीको विकासमा चासो राख्दै विभिन्न कार्यमा सहयोग समेत गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।
अब मेन न्युज। चौथो बिम्स्टेक शिखर सम्मेलनमा सहभागी हुन सदस्य राष्ट्रबाट विशिष्ट अतिथि आउने क्रम सुरुवात भएसँगै राजधानी काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। शिखर सम्मेलनमा सहभागी हुने बिम्स्टेक सदस्य राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखको सुरक्षाका लागि नेपाली सेनाको नेतृत्वमा 18,000 बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। एक रिपोर्ट।
बिम्स्टेकमा सहभागी हुने राष्ट्र प्रमुख तथा सरकार प्रमुखको सुरक्षाका लागि नेपाली सेना नेतृत्वमा चारवटा सुरक्षा निकायको समन्वयमा सुरक्षा रणनीति तयार पारिएको छ, जस अन्तर्गत सुरक्षाको पहिलो तथा तेस्रो घेरामा नेपाली सेनाले सुरक्षाको कमान्ड सम्हाल्नेछ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीले दोस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्नेछ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले बाह्य सूचनाको संकलन तथा सम्भावित खतराको विश्लेषण गरी माथिल्लो निकायलाई सूचना प्रदान गर्नेछन्।
चारैवटा सुरक्षा निकायहरूको बिचमा जहाँ जहाँ जुन जुन सुरक्षा निकायहरूले जहाँ जहाँ जे जे काम गर्ने भनेर तोकिएको हुन्छ, सोही काम अनुसार चाहिँ यो कार्य भइरहेको छ।
गृह मन्त्रालय स्रोतका अनुसार बिम्स्टेक सम्मेलनको सुरक्षामा नेपाली सेनाका 5000 सुरक्षाकर्मी परिचालन हुनेछन्। यस्तै नेपाल प्रहरीबाट 9700, सशस्त्र प्रहरीबाट 2500, राष्ट्रिय अनुसन्धान विभागका करिब 1000 सुरक्षाकर्मी परिचालन हुनेछन्। सुरक्षाका हरेक चुनौतीहरूलाई सूक्ष्म अध्ययन गर्दै विगतका अनुभवका आधारमा सुरक्षा रणनीति तयार पारेकाले सुरक्षाको व्यवस्था मजबुत र सुदृढ रहेको न्यौपानेको तर्क छ।
संयमनात्मक रूपमा सुरक्षा योजना तयार भएको छ। सोही अनुरूप चाहिँ विभिन्न त्यहाँ आवश्यक जुन जुन ठाउँमा जे जस्तो प्रकारको सुरक्षा व्यवस्था गर्न जरुरी हुन्थ्यो, ती सम्पूर्ण सुरक्षा व्यवस्थाहरू चाहिँ को कार्य भइसक्यो, सबै सुरक्षा व्यवस्थाहरूको काम पूर्ण भइसकेको छ र एकदम उच्च स्तरको र सुदृढ सुरक्षा व्यवस्था मिलाइएको छ।
बिम्स्टेक शिखर सम्मेलन हुने मितिभन्दा एक हप्ता अगाडिदेखि नेपाली सेनाले राजधानीमा गस्ती सुरु गरेको छ। सेनाले शिखर सम्मेलन हुने सोल्टी होटल, रात्रि भोज हुने होटल हायात लगायतका स्थानमा गस्तीको समेत सुरुवात गरेको छ। सुरक्षालाई नै मध्यनजर गर्दै प्रहरीले राजधानीका होटलमा पनि विशेष निगरानी बढाएको छ। राजधानीका तारेदेखि ससाना होटलसम्मलाई निगरानीमा राखेको छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
मध्य पहाडी भेगमा भएको वर्षासँगै सप्तकोशी नदीमा आएको बाढीले सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका तथा तिलाठी कोइलाडी गाउँपालिका 5का 500 बढी घर डुबानमा परेका छन्। सोमबार अबेर साँझबाट कोशी पश्चिमी तटबन्ध भित्रका बस्तीहरूमा बाढी पस्न सुरु भएको थियो।
मध्यरातसम्ममा नदी छेउका झण्डै 500 बढी घर डुबानमा परेको इलाका प्रहरी कार्यालय हनुमान नगरले जनाएको छ। मंगलबार दिउँसोसम्म पनि पानीको बहाव बढ्ने क्रम जारी नै रहेको स्थानीयवासीले बताएका छन्। बाढीका कारण हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 6, 7 र 12 का गरी झण्डै 350 बढी घर डुबानमा परेका छन् भने तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 5 को बसाइनको 150 जति घर डुबानमा परेको पीडितहरू बताउँछन्।
घर सबै डुबल यऽ हमर, जाके देखू, हम चलू देख पानिमे अखनी हेल के एलियै यऽ। चाउर दालि सब पूरा हेल गेल पानिमे, किछो नहि बचल, बच्चा चिलका लए कऽ पानिमे हेलैत रही राति खुमा।
रातिसँ डूबल छियै, केओ एलै देखै लए, बचबै लए, राहत लए कऽ?
नहि आयल छै, कोइ नहि आयल छै बचबै लए, कोइ नहि एलै बचबै लए।
एहिठामका मेयर, हाकिम, नेता सब?
कोइ नहि, मेयर हाकिम सब कहै छै कोइ नहि आयल छै बचबै लए। जान छोड़ि कऽ मात्र बच्चा चिलका लए कऽ अखनी या रोड पर उघरि सम्हरि कऽ बैठल छियै।
बस्तीमा झण्डै 5 देखि 7 फिटसम्म पानी पसेका कारण घरमा बस्न सक्ने अवस्था समेत छैन। अधिकांश बाढी पीडितहरूलाई कोशी पश्चिमी तटबन्ध तथा छेउछाउका सुरक्षित स्थानमा सारिएको छ। सोमबार रातिबाट नै नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको संयुक्त टोलीले बाढी प्रभावित बस्तीहरूबाट सर्वसाधारणहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको सप्तरी प्रहरी प्रवक्ता डीएसपी भावेश रिमालले बताउनुभयो। बाढीका कारण बस्तीका करिब 2 दर्जन बढी घर भत्किएका छन् भने कोशी पश्चिमी तटबन्धको 12 नम्बर स्पर नजिक रहेका 7वटा घरहरू बाढीको जोखिममा रहेको स्थानीयवासीहरूले बताएका छन्।
जसरी पानी आएको छ, मान्छेहरू आतङ्कित छ। कोशीको पुरै यतातिर पानी पल्ट्या छ। अहिले मान्छेको घर घरमा भात पनि पकाउन गाह्रो भइसकेको छ। हिजोदेखि खाना खाएको छैन अहिलेसम्म, कसैको चुलो बलेको छैन। मान्छे आतङ्कित छ। फेरि कतिखेर पानी आउँछ, अहिले थोरै पनि पानी घटेको छैन। पानीको आतङ्कित छ मान्छेहरू, तर्सित छ, भोकै छन्। अहिलेसम्म यहाँ नगर प्रमुख पनि या नगरका कोही मान्छे आएको छैन। सरकारी निकायले पनि मैले जानकारी गराएँ, यसलाई अनुगमन गर्नुहोस्, छिटो अनुगमन गर्नुहोस् र राजनीतिक रूपमा यो समस्यालाई समाधान गर्नुहोस्, यो कोशीको च्यानल तयार गर्नको लागि।
यस्तै हनुमान नगर कंकालिनी नगरपालिकाको कार्यालय, स्वास्थ्य चौकी, स्थानीय लिल्जा ठाकुर आधारभूत विद्यालय पनि डुबानमा परेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। मुलुककै जेठो विशेषज्ञ डाक्टर उत्पादन गर्ने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालको रिक्त उपकुलपतिका लागि 22 चिकित्सकले आवेदन दिएका छन्। स्वास्थ्य मन्त्रीको संयोजकत्वमा गठित समितिले 2 साता अघि दरखास्त आह्वान गरेको थियो। 22 जनाको दरखास्त परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। निवर्तमान उपकुलपति डाक्टर गणेश गुरुङदेखि वरिष्ठ प्राध्यापक र पदाधिकारीसम्म चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति बन्ने दौडमा 22 चिकित्सक लागेका छन्। वीर अस्पताल कम्प्लेक्स गुरु योजना लगायत विशेषज्ञ चिकित्सक उत्पादन र वीर अस्पताल व्यवस्थापनसम्मको जिम्मेवारी वहन गर्ने न्याम्सको उपकुलपति न्याम्स भित्रैबाट हुनुपर्छ भन्ने आवाज उठिरहेको बखत अन्य अस्पतालका चिकित्सकहरूले पनि दरखास्त हालेका छन्। दरखास्तसँगै प्रतिष्ठान सञ्चालनको व्यावसायिक कार्य योजना र व्यक्तिगत विवरणका समेत आधारमा उम्मेद्वार छनौट हुनेछ। न्याम्स वीर अस्पताल नेपालकै सबैभन्दा ठूलो संस्था भएकोले यसको नेतृत्व गर्ने उपकुलपतिसँग प्रतिष्ठान वीर अस्पताल, वीर नर्सिङ क्याम्पससँगै थुप्रै ठूला निर्माण र गुरु योजनाको समेत भविष्य जोडिएको भन्दै सही नेतृत्व छान्न चिकित्सकहरूले सरकारलाई सचेत गराएका छन्।
इलाम र पाँचथरको सिमानामा रहेको राँके बजारमा एकै सिजनमा 1 करोड बढीको अकबरे खुर्सानीको व्यापार हुने गरेको छ। इलामको देउमाई नगरपालिका र फाकफोकथुम गाउँपालिका साथै पाँचथरको फाल्गुनन्द गाउँपालिकाका किसानले उत्पादन गरेको अकबरे खुर्सानी राँके बजारका व्यापारीले बिक्री गर्ने गरेका छन्।
अहिले इलाममा धमाधम अकबरे खुर्सानी टिपेर बजारमा बिक्री गर्ने समय हो। कम्तीमा पनि इलामका किसानले एक सिजनमा 6 महिनासम्म खुर्सानी बिक्री गर्ने गरेका छन्। बाली लगाएको छोटो समयमै आम्दानी गर्न सकिने र अरू खेती भन्दा सहज र कम लगानीमा धेरै फाइदा लिन सकिने भएकोले पनि किसानहरू अकबरे खेतीमा आकर्षित भएका हुन्। राँके बजारमा यो सिजनमा 250 रुपैयाँ प्रति केजी अकबरे खुर्सानी बिक्री भइरहेको राँके बजारका व्यापारी राजकुमार लिम्बू बताउँछन्। राँके बजारमा सरदर विभिन्न क्षेत्रबाट किसानहरूले हप्ताको 20 देखि 2600 केजी खुर्सानी ल्याउने गर्दछन्।
एउटा व्यापारीले कम्तीमा 1 क्विन्टलदेखि लिएर तपाईँको अलिक ठुल्ठुलो अलिक लार्ज तरिकाले बेच्ने अलिक ठुलो व्यापारीले चाहिँ अलिक धेरै बेच्ने व्यापारी चाहिँ तपाईँको 5 क्विन्टलसम्म स्टोर गरेर बेच्ने गर्छ, किनभने चिसो छ यहाँ बिग्रिँदैन स्वाभाविक रूपमा हो। त्यो कारणले गर्दा पनि यो खुर्सानी चाहिँ त्यसरी स्टोर गरेर तपाईँको 1 देखि 5 क्विन्टलसम्म चाहिँ एउटा व्यापारीले लिन्छ क्या।
राँके बजारमा सधैँजसो चिसो मौसम भएकोले भण्डारणमा पनि समस्या नभएको लिम्बूको भनाइ छ। व्यापारीहरूले खुल्ला र बोतलमा अचार राखेर खुर्सानी बिक्री गर्ने गरेका छन्। मेची राजमार्गमा पर्ने राँके बजारमा विभिन्न ठाउँका मानिसहरू आएर खुर्सानी किन्ने गर्दछन्। इलामको कोसेलीको रूपमा पनि धेरैले अकबरे खुर्सानी किनेर लाने गरेको पाइन्छ।
अब 24 स्पोर्ट्स। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङ खेलको चौथो चरणसम्म नेपालले उत्कृष्ट प्रदर्शन गर्दै पदक नजिक पुगेको छ। पदकको टुङ्गो बुधबार लाग्नेछ।
मंगलबार चौथो चरणको खेल सकिँदासम्म नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालको अङ्क 2798 छ भने नेपाल अघि 3298 अङ्कसहित जापान अग्रस्थानमा रहेको छ। पाँचौं चरणको खेल बुधबार हुनेछ। बुधबार नै पदकको टुङ्गो लाग्नेछ। चौथो चरणमा खेल सुधार्दै नेपाली प्याराग्लाइडर्सहरू दोस्रो स्थानमा उक्लिएका छन्। नेपाली टिमबाट पुरुषतर्फ विमल अधिकारी, विजय गौतम, सुशील गुरुङ, युकेश गुरुङ र विशाल थापा छन्। यही विधामा नेपाली महिला टिमको स्थान चौथो चरण सकिँदासम्म छैटौंमा रहेको छ। महिला टोलीको 216 अङ्क रहेको छ। महिला टिममा सदस्यहरूमा प्रतिभा भुजेल, तृषा बमजन र सविता तामाङले प्रतिस्पर्धा गरिरहेका छन्। उता पदकको आश गरिएको कुरास खेलबाट पनि राम्रो प्रदर्शन खेलाडीबाट हुन सकेन। मंगलबार भएको अर्को खेल सेपाक ताक्रोमा पनि नेपाली टिम भियतनामसँग पराजित भएको छ। उता पुरुष भलिबलमा मंगलबार बिहान भएको खेलमा नेपालले मंगोलियामाथि 3-1 को जित निकालेको छ। पहिलो सेट 28-26ले गुमाएको नेपालले दोस्रो सेट 25-16, तेस्रो सेट 30-28 र चौथो सेट 25-19ले जित निकाल्न सफल हुँदै 3-1 को सेटमा जित निकाल्यो। नेपालले एसियाडको 13औं देखि 18औं वरीयताको लागि यो खेल खेलिरहेको छ। एसियाली खेलकुद अन्तर्गत एथलेटिक्सतर्फ नेपाली तीव्र गतिका धावक यामसाजन सुनारले मंगलबार पुरुष 200 मिटर दौडमा सहभागी समेत नभई स्वदेश फर्किएका छन्। नेपालले भाग लिएको 29 खेलमध्ये मंगलबारसम्म 24 खेलमा कुनै पनि पदक जित्न नेपाली खेलाडीहरू असफल भएका छन्।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बिम्स्टेक सचिव स्तरीय बैठकद्वारा बिम्स्टेक ग्रिडबारे चौथो सम्मेलनमा हस्ताक्षर गर्ने निर्णय, पहिलो पटक वडापत्र सार्वजनिक गर्ने बारेमा छलफल।
Will pave the way for further cooperation in energy sector among the member states.
बिम्स्टेक सम्मेलनका क्रममा विभिन्न देशसँग द्विपक्षीय समझदारी गर्ने प्रधानमन्त्री ओलीद्वारा जानकारी। नेपालले आर्थिक समृद्धि हासिल गर्ने मार्गमा सम्मेलन फलदायी हुने।
दक्षिण पूर्वी एसियाली मुलुकहरूसँग नेपालले पहुँच विस्तार गर्ने।
बिम्स्टेकमा सहभागी हुन म्यानमारका राष्ट्रपति काठमाडौँमा। म्यानमार र श्रीलङ्काका राष्ट्रपतिबाट हुने लुम्बिनी भ्रमणका लागि सुरक्षा कडा, कपिलवस्तु झकी झकाउ पारियो।
बिम्स्टेक सम्मेलनमा आउने विशिष्ट पाहुनाको सुरक्षा जिम्मा नेपाली सेनालाई। चार घेरामा सुरक्षाको व्यवस्था। काठमाडौँ उपत्यकामा 18,000 सुरक्षाकर्मी परिचालन।
सबै सुरक्षा व्यवस्थाहरूको काम पूर्ण भइसकेको छ।
सप्तकोशी नदीमा आएको बाढीले सप्तरीका 500 बढी घर डुबानमा, बस्तीमा 5 देखि 7 फिटसम्म पानी पसेपछि स्थानीयवासी सकसमा।
अहिलेसम्म यहाँ नगर प्रमुख पनि या नगरका कोही मान्छे आएको छैन।
र 18औं एसियाली खेलकुदमा नेपाल पदकको नजिक उभियो। प्याराग्लाइडिङको चौथो चरणको खेल सकिँदा नेपाल दोस्रो स्थानमा, पुरुष भलिबलमा पहिलो जित दर्ता।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।